पैरवी बैठकमा पाल्नुहुने तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
सूर्तिजन्य पदार्थ वास्तवमा अहिले संसारभरि असाध्य धेरै मृत्युको कारण, अब समय समय काल अनुसार मृत्युको कारण फरक फरक पर्दो रहेछ। पहिला हामी विभिन्न कारणले मान्छेको मृत्यु हुन्थ्यो। अब समयको कालसँगै अहिले अब मृत्युको कारणहरू परिवर्तन भएका छन्। अहिले संसारमा लगभग अहिले 7 अर्ब 70 करोड जति, 70-75 करोड मान्छे छ र लगभग 6 करोड मान्छेको मृत्यु हुन्छ। त्यो मध्ये 90 लाख जति मान्छेको मृत्यु क्यान्सरको कारणले हुन्छ।
WHO को डाटा अहिलेको के छ भने मोर देन 7 मिलियन पिपलहरू एक वर्षमा टोब्याकोले मरिरहेछ र त्यसको यदि प्रतिदिनको डाटा हेर्ने हो भने 19,178 जना मान्छे टोब्याको रिलेटेड डिजिजले प्रत्येक वर्ष मृत्युवरण गरिरहेछ। यहाँ हामीले कुरा गर्ने हो भने सबैभन्दा बढी यो एचआइभी एड्सको कुरा गरौँ, ट्युबरक्लोसिसको कुरा गरौँ, मलेरियाको कुरा गरौँ, डायरियाको कुरा गऱ्यौँ भने त्यो सबै जोडेर भन्दा पनि टोब्याको कारणले मृत्यु हुने मान्छेहरूको सङ्ख्या बढी छ। यो पाँचवटा डिजिजहरू जोड्दाखेरि पनि टोब्याको कारणले मर्ने मान्छेहरूको सङ्ख्या बढी छ। र यो सङ्ख्यालाई रोक्न ग्लोबल अर्जेन्सी, संसारभरि यसलाई कसरी रोक्न सक्ने त भनेर डब्लुएचओले एउटा अगाडि आइसकेको छ, Framework Convention on Tobacco Control भन्ने एउटा मार्गचित्र सन्धि बनाएको छ। र त्यसमा हामी मात्रै होइन, हामी 2003मा यसलाई साइन गरेर पनि 2006मा रेटिफाई गरेको हो। तर हामी मात्रै होइन, 180वटा देशहरू टोब्याको डेथलाई रोक्न प्रतिबद्ध छन्, लागि परेका।
सिङ्गो राज्य संयन्त्र यति उदासीन छ भन्ने कुरो चाहिँ त्यो हाम्रो चाहिँ समन्वयज्यूको चाहिँ त्यो फैसलाले प्रश्न बोलेको छ कि राज्यका संयन्त्रहरूले यसतर्फ चाहिँ भएका नीतिहरू बनाउने मात्रै होइन, त्यसलाई लागू वास्तवमा भएको छैन भन्ने पनि कुरो चाहिँ एउटा राम्रोसँग अनुमान गर्नुपर्छ। यदि त्यो अनुमान गरेर तदनुसारको चाहिँ एक्टिभिटी गरिन्न भने त्यो अवस्थामा कसरी राज्य चाहिँ संयन्त्र उदासीन भएको मानिन्छ भनेर प्रष्ट रूपमा एउटा खरो भाषामा भन्नुभएको छ, त्यो चाहिँ भनिएको छ त्यो चाहिँ फैसलामा। त्यस कारण चाहिँ वास्तवमै यो अदालतको प्रयासले आएको हुनाले पनि यो राज्य संयन्त्र यसमा अलिक बढी उदासीन भयो कि भन्ने पनि मलाई लागेको छ।
मान्छेलाई अहिले पनि भ्रम छ कि हामी जहिले पनि चुरोट बिडी शब्द युज गर्छौँ। अहिले भक्त सरले यस्तो राम्रोसँग प्रस्तुति गर्नुभयो, I'm very happy. यो वर्ड युज गर्ने होइन, धुम्रपान शब्द युज गर्ने होइन, सूर्तिजन्य पदार्थ युज गर्ने। स्मरण रहोस्, एउटा चुरोटको खिल्लीमा वान स्टिक अफ सिगरेटमा 4000हरू केमिकल्स हुन्छ, ग्यासको फर्ममा, पार्टिकल्सको फर्ममा। 4000, not 400। तीमध्येमा 60देखि 70वटाले हामीलाई क्यान्सर लगाउँछ। Lots of carcinogenic substances. Nicotine carcinogenic substance होइन। हरेक चुरोटमा निकोटिन हुनैपर्छ, किन यसले तलतल लगाउँछ, लतलत लगाउँछ। एडिक्सन, एउटा खानेले दुईवटा खाने, दुईवटाले चारवटा खाने, भरे खाउँ बनाउने नै nicotine. Nicotine is not carcinogenic but it causes the addiction. But 4,000 chemicals भनेको जोक होइन। र जति हामी चुरोट तान्छौँ, नजिकतिर आउँछ, मुखतिर आउँछ, त्यो कन्सन्ट्रेसन, केमिकलको कन्सन्ट्रेसन बढ्दै हुन्छ, टुप्पामा कम हुन्छ, तल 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 बढ्दै आउँछ। चुरोटले, खैनीले, पानपरागले, सुर्तीजन्य पदार्थले, टोब्याको प्रडक्टले मुखको क्यान्सर, लङ क्यान्सर हुन्छ भने हामी सबैलाई थाहा छ। तर सबैलाई, धेरैलाई यो थाहा छैन कि टाउकोदेखि खुट्टासम्म हरेक अङ्गमा जहाँ क्यान्सर हुनसक्छ, ती सबै सम्पूर्ण क्यान्सरको first cause, first carcinogenic substance is tobacco, tobacco, tobacco.
साधारण कुरा जान्न के जरुरी छ भन्दा सूर्तिजन्य पदार्थ चुएबल होस् यो होस्, धेरै धेरै चाहिँ त्यसमा हानिकारक तत्त्व छन्। 7000वटा छ, 250वटामा त्यसले चाहिँ अझ खराबी गर्छ। त्यसमध्ये पनि 69वटा तत्त्वहरू छन् जसले चाहिँ नि क्यान्सरै पार्छ।
जिल्ला प्रशासनसँग समन्वय गरेर के अरे सार्वजनिक स्थलमा कसले कसले त्यो स्मोक गरिरहेछ सार्वजनिक ठाउँहरूमा भनौँ न, जस्तो बस सवारी साधनहरूमा चाहिँ त्यसको इम्प्याक्ट अन्य चाहिँ के अरे प्यासेन्जरलाई के असर परिरहेछ, अन्य के अरे त्यो पेडेस्ट्रियनहरूलाई के असर परिरहेछ, त्यस्तो ठाउँमा पनि हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर उनीहरूलाई चाहिँ त्यो एउटा चाहिँ रसिदहरू चाहिँ अन the spot कारवाही गर्ने त्यो प्रक्रिया अपनाएका थियौँ।
100 रुपिस थियो र उहाँलाई पहिला चरणमा सम्झाइ बुझाइ गरेर गरियो। त्यसपछि चाहिँ हामीले चाहिँ त्यो के अरे कारबाहीको उसमा चाहिँ स्पटमा कारबाही गर्ने र रसिद दिने, त्यसपछि त्यो सङ्कलन भएको रकम चाहिँ जिल्ला प्रशासनमा आएर त्यहाँ डिपोजिट गर्ने त्यो सिस्टममा हामीले गरेका छौँ। भनेपछि प्रहरीले यो इफेक्टिभली बाहिर अहिले भएको जुन व्यवस्था अनुसार त गर्नुपर्ने चाहिँ जुन जिम्मेवारी निर्वाह गरिरहेको अवस्था हो। नेपाल प्रहरी अथवा चाहिँ ले खेल्नुपर्ने भूमिकामा हाम्रो जुन रोल छ त्यो चाहिँ इफेक्टिभली हामीले इम्प्लिमेन्टेसन गरेर सहकार्य गरेर सरकारी गैर सरकारी संस्थाहरूसँग चाहिँ हामी चाहिँ के अरे चाहिँ अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
जति पनि अहिले ड्रग्स एडिक्टहरू छन् उनीहरूको प्रवेश सुर्तीजन्य खैनी, पानपराग, चुरोट लगायतका सुर्तीजन्य वस्तुको सेवनबाट सुरुवात भएको हाम्रो दैनिक जीवनमा हामीले पाइरहेका छौँ। त्यसकारणले यसको सुरुवातको त्यो बिन्दुलाई हामीले नियन्त्रण नगरेसम्म सुर्तीजन्य वस्तुबाट सेवनबाट हुने समस्याहरू र त्यसबाट ड्रग्समा गएर जुन खालको राष्ट्रिय हिसाबमा युवाहरू, किशोरहरू बिग्रिरहेका छन् अथवा उनीहरू एडिक्ट्स भइरहेका छन्, त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था हामीले देखिरहेका छैनौँ। हाम्रो दैनिक शान्ति सुरक्षा लगायतका कतिपय कुराहरूमा पनि यो अत्यन्त चुनौतीको विषयमा हामीले फिल गरिरहेका छौँ। अहिले हामी सेवन गर्नेलाई अथवा सार्वजनिक स्थलमा चुरोट खानु हुँदैन, यदि खाइयो भने 100 रुपियाँ जरिवाना गर्नुपर्छ हामीले भनिरहेका छौँ।
मेरो पार्टीले मान्छे
तर यहाँ अर्को पाटोमा उत्पादनको अवस्थालाई हामीले कन्ट्रोल नगर्ने हो भने, हामीले बिक्री वितरणको कुनै पनि तहलाई कन्ट्रोल नगर्ने हो भने यो सेवनको तहलाई मात्रै कन्ट्रोल गर्ने भन्ने मेकानिजम प्रभावकारी बन्न सकेको छैन, हुँदैन। मैले सुनेको छु सूर्य टोबाको कुराहरू यहाँ आयो। म अहिले पनि यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि यदि सूर्य टोबाको लगायत कुनै पनि कम्पनीले नेपालको प्रचलित कानुन विपरीत कुनै काम गरेको छ भने हामीलाई उजुरी दिनुहोस्, हामीलाई निवेदन दिनुहोस्, हामीलाई सामान्य जानकारी दिनुहोस्, हामी त्यसलाई कारवाही गर्छौँ। मैले सुनेको छु उसको मार्केटिङ अफिसरलाई
एकैछिन सिडिओ साहब एकैछिन है त, मैले गरेँ उजुर जानकारी मेरो नजिकै छ प्रदेश नम्बर 4 मा, त्यसको केन्द्रीय कार्यालय पनि छ उत्पादनको। तपाईँले आजै रेड गर्नुहोस्, तपाईँको साथ हुन्छ, रेड गर्नुहोस्।
हुन्छ, हस्, म त्यो सूचना लिएर म त्यो सूचना लिएर
उसले 90% गरेकै छैन, भोलिदेखि कार्यान्वयन गर्नुहोस्। मेरो सबैलाई थाहा छ।
म हजुरसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
चुरोट सुरु गरेको 1 वर्षमै, 5 वर्षमै, 10 वर्षमै उसलाई हार्ट एट्याक हुन्छ या अरू केही प्रब्लम भएर उसको मृत्यु भइहाल्छ। भन्नाले हार्ट डिजिज, मुटु र रक्तनली सम्बन्धी रोगहरू, कार्डियोभास्कुलर डिजिज जुन हामी भन्छौँ, त्यो नै प्रमुख कम्प्लिकेसनको रूपमा आयो। अब टोब्याकोमा धेरै कुराहरू आउँछ, स्मोकलेस र क्यान्सरहरूको कुरा अब सरले भन्नुभयो होला। तर मैले के भन्न चाहन्छु भने जुन अहिले जुन स्मोकिङको कुरा छ, जुन निकोटिनयुक्त जब हामी यसमै के अरे चुरोटको प्रयोग गरेपछि जुन ब्लड सर्कुलेसनमा फोक्सो भएर जान्छ, रक्तनलीको भित्तामा यसले यस्तो किसिमका रिएक्सनहरू गर्छन् र त्यहाँ जुन प्रतिक्रियाहरू जेनेरेट हुन्छ, ब्लडको सर्कुलेसनमा चेन्जेस आउँछ, ब्लडको क्लटिङ टेन्डेन्सीमा चेन्जेस आउँछ, रक्तनलीहरूलाई खुम्च्याउने प्रोसेसहरू हुन्छ यो चुरोटको कारणले, जसको कारणले ब्लकेज हुने, हार्ट एट्याक हुने, क्लटिङ बन्ने। अब के छ भने हामी कल्पना गरौँ कि हाम्रो कुन अङ्गमा रक्तनली छैन, जहाँ जहाँ रक्तनली छ चुरोटको असर त्यहाँ हुन सक्छ। दुर्भाग्यवश सबभन्दा यसको प्रमुख असर चाहिँ यङ जेनेरेसनमा हो, किनभने विभिन्न रिसर्चहरूले के देखाएको छ भने जब कसैलाई 50 वर्षभन्दा मुनिमा या 40 वर्षभन्दा कम उमेरमा यदि कसैलाई हार्ट एट्याक भएर मृत्यु हुन्छ भने प्रमुख कारण चाहिँ चुरोट हो। जति कम उमेरमा चुरोट स्टार्ट गरियो त्यति नै हार्ट एट्याकको खतरा बढी हुन्छ।
यानि वैज्ञानिकको नजरमा सुर्तीजन्य पदार्थ जीवनको लागि अत्यन्त घातक चिज पनि हामी सबैले बुझाउनु पनि हामीलाई जरुरी छ। यसलाई रोक्ने प्रयास गर्नुपर्छ। रोक्ने प्रयासहरू नेपालले पनि गरिराखेको छ, तर पर्याप्त भएन, यसले पर्याप्त भएन। र अब हामीले नेपाललाई यतिखेर सुर्तीजन्य पदार्थको लागि जेनेरेसनलाई चाहिँ फ्री राख्ने हो भने यो हाई टाइम हो, हामीले केही काम गर्नुपर्छ। सुर्तीजन्य पदार्थबाट आउने राजस्व, सुर्तीजन्य पदार्थबाट आउने मनोरञ्जन भन्दा सुर्तीजन्य पदार्थको सेवनले हुने हानि इकोनोमिक हिसाबबाट हामीले चाहिँ केस बेस वा इन्भेस्टमेन्ट केस बनायौँ भने पनि यो चाहिँ मेनी फोल्ड्स चाहिँ हानि हुन्छ, राज्यको लागि चाहिँ घातक छ।
चुरोटको कुरा गर्दाखेरि पनि चुरोटले अथवा भनौँ सुर्तीजन्य पदार्थले जुन असर गरिरहेछ, ती रोगहरूमा त मभन्दा विज्ञ डाक्टर साहबहरूले भनिसक्नु म लाग्दिनँ। र अर्को कारण अहिले एयर पोल्युसन पनि बढिरहेछ। म एउटा कन्फरेन्समा गएको थिएँ, सिगरेटले गर्दाखेरि 20% मान्छेलाई क्यान्सर हुन्छ भने एयर पोल्युसनले गर्दा 60% भइरहेछ।
प्रति वर्ष धुम्रपानकै सुर्तीजन्य पदार्थ प्रयोगकै कारण 27,000 भन्दा बढी मानिसहरूको मृत्यु हुने गर्छ। र महेश सरले भने जस्तै द्वन्द्व, यसले चाहिँ निर्दोष मानिसहरूको पनि मृत्यु हुने गर्छ। जो एउटाले प्रयोग गरिरहेको हुन्छ, घरका अरू बाल बच्चाहरूलाई पनि यसले असर गर्छ र त्यसबाट चाहिँ उहाँहरू मृत्यु र रोगले आक्रान्त हुने अवस्था आउन सक्छ।
वर्षको 25,000 मान्छे मारिँदा एउटा प्रेग्नेन्ट वुमेन जसले बच्चा त भित्र छ, भ्रूण छ, त्यो भ्रूणमाथि उनले सुर्तीजन्य पदार्थ सेवन गरेर उसको भविष्यमाथि खतरा मलाइरहेकी छन् र त्यो बच्चा पैदा हुन सपाङ्ग पाउने कि नपाउने यो भावनाबाट प्रेरित भएर म पनि प्यासिभ स्मोकरको एउटा चाहिँ चेन स्मोकरको छोरा हुँ। त्यसकारण मलाई यो प्रभाव परेको कारणले जब मन्त्रालयमा सुरुदेखि नै मैले यो काम गरेको थिएँ र जब मन्त्रालयमा आएपछि मैले यो 90% बढाउनु पर्दा धेरै ठाउँबाट, देशको सर्वोच्च अङ्गबाट, धेरै ठाउँबाट, प्रधानमन्त्री कार्यालयबाट र ती उद्योगीहरूले म अहिले पनि चिन्दिनँ, चिन्न पनि जरुरी छैन। मैले जिन्दगीभरि कहीँ तिनीहरूले नजानेर पनि मलाई 5 रुपियाँ पनि चन्दा दिएर मैले कुनै काम गर्नु पऱ्यो भने त्यो मैले विष खाए बराबर हो। मलाई जिन्दगीभरि तिनको चाहिएको पनि छैन। यो सूर्य टोबाकोको मैले रेड गरेको फेरि पनि सिडिओ साहबलाई मैले लिखितै अहिले दिनुपर्छ भने दिन्छु। शिक्षा स्वास्थ्य समितिको सदस्य पनि हौँ। तपाईँले रेड गर्नुहोस्, 90% उसले गरेको छैन, नगरेको त्यो मात्रै हो र हिजो पनि गरेको थिएन। अब सुर्तीजन्य पदार्थमा हामीले 90% बनाउँदा एक प्रकारले पिक्चोरियल म्यासेज, वार्निङ म्यासेज दिने संसारभरिका देशमध्ये पहिलो नेपाल थियो, आज सेकेन्ड भइसक्यो एक प्रकारले। यसको कार्यान्वयन एउटा एउटा कम्पनीले गर्दैन। र मलाई त म तपाईँलाई एउटा अनुभव बताउँछु। तेरो पार्टीलाई 9 करोड चन्दा दिएको थिएँ फलानु मार्फत भन्यो त्यो मान्छेले। चन्दा मान्छे मार्न वर्षको 25,000 मान्छे, जम्मा 16-17 हजार मान्छे कोही राज्यले मार्यो, कोही चाहिँ विद्रोहीले मारे होइन। र 17,000 मान्छे मरेको व्यवस्थापन गर्न नसकेर लथालिङ्ग छ आजसम्म होइन। अलिअलि गरियो भनेर सन्तोष सास लिइरहेको छौँ। वर्षको 25,000 मान्छे मार्ने उद्योग नेपाललाई चाहिएको छैन। उद्योग स्टपै गर्ने गरेर जाने, स्टप नै गर्ने हो अहिले नसके हामी त्यो ठाउँमा जानै पर्छ, त्यसको उपाय छैन। जम्मा हाम्रा कैलालीका पपुलेसन जतिको एउटा पपुलेसन भएको भुटानले दुनियाँलाई ह्याप्पी भुटानिज भनेर, ह्याप्पी लाइफ भनेर उसले स्लोगन दिन सक्छ भने हामीले पनि सक्छौँ, सक्नुपर्छ, बचाउनुपर्छ नेपालीले। तर ल इन्फोर्समेन्ट गर्ने एजेन्सिजहरू, सहायक सिडिओहरू, इन्सपेक्टरहरू, उनीहरूले कामै गरेका छैन। म छँदा पनि नगरेर मैले रेड गर्न जाने हो र मन्त्रीले? यो किन गरिँदैन? तपाईँको बच्चा मरिरहेछ, तपाईँको हुनेवाला नाति मरिरहेछ, तपाईँको नातिलाई यसले असर गरिरहेछ, तपाईँको भोलि हुनेवाला चाहिँ बुहारी चाहिँ यसबाट असरमा परिरहेकी छ, भोलि हुनेवाला तपाईँको चाहिँ सम्धि यही असरले खत्म भइरहेछ। अहिले बसमा तपाईँ झगडा गर्नु होला, छोराछोरीले बिहा गरिदिएपछि तपाईँ सम्धि सम्झेलो भइहाल्यो नि। त्यसैले यो रिलेसन सबैसँग हुनसक्छ, हामीले कल्पनै नगरेका ठाउँमा हुनसक्छ। त्यसैले एउटा मान्छे, एउटा नागरिक जब मृत्यु वरण गर्दैछ, विष सेवन गर्दैछ भने हरेक नागरिक, चाहे त्यो डक्टर होस्, चाहे राजनीतिक कर्मी होस्, चाहे त्यो सुरक्षाकर्मी होस्, सबैको दायित्व, चाहे सञ्चारकर्मी होस्, सबैको दायित्व राजनीति गर्ने होइन, त्यहाँ नेपाली बचाउने, एउटा नागरिक बचाउने काम हामीले गरौँ, स्वस्थ नागरिक बचाउने काम गरौँ भन्ने अभियान हो।
सिडिओ साहबले म कारवाही गर्छु भन्नुभयो, कारवाही गर्नुहोस्, सिडिओको सुरक्षा संसदले गर्छ। कसैसँग नडराई निर्धक्कसँग गर्नुहोस्। संसदमा हङ्गामा गर्नुपर्ने हो कि संसद अवरोध गर्नुपर्ने हो कि सिडिओमाथि कुनै प्रकारको दबाब आयो भने हामी यहाँ मान्य मन्त्रीज्यू हुनुहुन्छ, मेरो त नेता पनि हो, त्यस कारणले मैले उहाँलाई साथी राखेरै भनेको छु। दोस्रो, चुरोट बिक्री गर्ने ठाउँ निश्चित हुनु पर्यो। जहाँ पायो उतै चुरोट बेच्न भएन, यो ठ्याक्कै रोक्नु पर्यो। यो निर्देशिका बनाएर गर्न सकिन्छ, यो निर्देशिका बनाएर पनि गर्न सकिन्छ।
कानुनमै छ।
अब खुद्रा पसलमा चुरोट पाइन्छ, अब त्यहाँ मैले छोटो छोटो गरी ठ्याक्क ठ्याक्क भने। अब अर्को यो मुद्दा ढिलो भयो बारम्बार भयो भनिराखे पनि मलाई दङ पऱ्यो क्या। मुद्दामा इन्ट्रीमा अर्डर भएको छ भनेर मैले यहाँसम्म बुझ्नु खोजी भएर छ। अब इन्ट्रीमा अर्डर भएको छैन, मुद्दा 3 वर्ष लाग्यो कि 10 वर्ष लाग्यो, के मतलब? सरकारले ड्याङका ड्याङ चाहिँ त्यो कार्यान्वयन गरे भइगयो।
त्यस कारणले सरकारको मेसिनरीले त्यो काम गर्न पर्यो। त्यसको निम्ति संसदले गर्नुपर्ने काम पनि हेरौँ। अब पोल उजुरी प्राय हुँदैन। कस्तो समस्या छ, म सांसद छु, कुनै समितिको सभापति छु, म एकछिन चुरोट खाएर आउँछु है भनेर सांसदै उठेर जानु। त्यस कारणले मैले भने सार्वजनिक पदमा बस्ने मान्छेले चुरोट खाएको पुष्टि नै भयो र अदालतबाट ठहर भयो भने डाक्टर साहबले भने जस्तो त्यो मान्छे सार्वजनिक पदमा जान अयोग्य घोषित गर्दै जानु पर्यो। त्यस कारणले मैले चाहिँ के निवेदन गरेको भने अहिले यो निर्देशिका मैले हेरेँ, हाम्रो कमिटीले समितिले हेर्ने पनि यो निर्देशिका बनाएको ठिक छैन, काहीँ काहीँ लिगल इरर छ। यहाँ पूर्व प्रधान न्यायाधीशज्यू नै हुनुहुन्छ, निर्देशिका त्यो हेर्ने कमिटी नै हामी हौँ, हाम्रो कमिटीले हेर्छ। यति इरर भए पनि निर्देशिकाले भन्न खोजेको कुरा अहिलेसम्म गर्न सकेका रहेनछ। अर्को चाहिँ करको कुरा आयो। कर एकदमै कि उत्पादन रोक्नु पर्यो सकेदेखि त पहिलो काम त्यो भइगयो। अब रोक्न सकिँदैन भने कर अत्यधिक मात्रामा बढाएको, यति कर बढाइयोस् कि त्यो किनेर खाने मान्छेले किनेर खान नसक्ने होस्।
पत्रकार मित्रहरूको पहल कदमीमा यो पैरवी भइरहेको छ र यसको अवश्य पनि गम्भीर एउटा सन्देश प्रवाह हुन खोजिरहेको छ र यसको लाभदायक उपयोग हुनुपर्छ जस्तो मलाई लाग्दछ। WHO को तत्वावधानमा बनेको जुन फ्रेमवर्क कन्भेन्सन छ, फ्रेमवर्क कन्भेन्सनकै मुताबिक हाम्रो सुर्तीजन्य पदार्थ सम्बन्धी ऐन बनेको छ। हाम्रो संविधानले स्वास्थ्यको हकको कुरा लेखेको छ, जीवनको हकको कुरा लेखेको छ। हकका कुराहरू लेख्ने कुरामा हामीहरू कमी छैनौँ र यदि यी हकहरू अर्थपूर्ण छन् भने यी हकहरूको आलोकमा यी कानुनहरूको, यो नियमको, निर्देशिकाको, फैसलाको सकारात्मक र इमान्दार कार्यान्वयन हुन सक्नु नै पर्ने थियो। माननीयले भन्नुभयो जस्तो म व्यक्तिगत रूपमा यो सुर्ती प्रयोग गर्दिनँ, त्यसैले मेरो खास अनुभव छैन। अनुभव छैन भनौँ भने मैले चाहिँ यो अनुभव गर्न कोसिस त गरेको थिएँ, तान्नै आएन, खोकी मात्र लाग्यो, तान्नै आएन। अनि यो त खोकी मात्र लाग्दो रहेछ भनेर मैले चाहिँ त्यो सुरुकै प्रयास मैले चाहिँ छोडेँ। मैले कुनै त्यहाँ रमाइलो मैले अनुभव गरिनँ, त्यस कारण मेरो खास अनुभव छैन। तर हामीले बुझ्न पर्ने कुरा के हो भने अघि जुन तथ्याङ्कहरू आएको छ, यो हजारौँको सङ्ख्यामा सुर्तीजन्य पदार्थको कारणले मृत्युवरण गरिरहेको छ, लाखौँको सङ्ख्यामा होला बिरामीहरू हुनुहुन्छ। यसबाट प्रभावित नभएको कुनै वर्ग छैन। खास गरेर रुरल सेक्टर, ग्रामीण महिलाहरू वा ग्रामीण पुरुष, युवाहरू भनौँ कि व्यवसायी भनौँ, विद्यार्थी भनौँ, सबै तबका, सबै वर्ग व्यवसायका मान्छेहरू यसबाट प्रभावित छन्। र यसको सुर्तीको सँग सम्बन्धित यसको अर्थतन्त्र कति हो, यसको मूल्याङ्कन सायद हामीले गरेका छैनौँ। पब्लिक हेल्थकै रूपमा पनि भन्ने हो भने यो ह्युमन लसका कुरा त हामी गर्छौँ, तर यसमा इन्भल्भ हुने पब्लिक हेल्थको टोब्याको बेस्ड इकोनोमी कति हो, त्यसको नोक्सानको हामीले मूल्याङ्कन गरेका छैनौँ। र अघि सुनिरहेको छौँ, एउटा पक्ष भन्छ, अघि मैले वास्तवमा सिडिओ साहबको कुरा मलाई धेरै मार्मिक लागिरह्यो। उद्योग मन्त्रालय उद्योगको पैरवी गर्न व्यस्त, अर्थ मन्त्रालय आफ्नो राजस्व कसरी बढाउँ भन्ने व्यस्त, र स्वास्थ्य मन्त्रालय फेरि जनस्वास्थ्यको वकालत म कसरी गरौँ भन्ने व्यस्त। आफ्नो फेस भ्यालुमा त आफ्नो सबैको सरोकार छ, भइ पनि होला, तर समग्रमा फेरि के हो भने मानवीय स्वास्थ्य, मानवीय सुख, राष्ट्रिय सुख, संविधानको सुख, यसको यो अभिष्टलाई हामीले यसलाई चाहिँ त्यसरी यसलाई चाहिँ क्रिस्टलाइज गरेर हेर्न पर्ने कुरा थियो। र त्यसरी हामीले धेरै नै सेक्टरल कुराहरू हामी गऱ्यौँ भने हामी छिन्न भिन्न हुन्छौँ र त्यो छिन्न भिन्न हुने प्रवृत्तिमा हामीहरू छौँ। हाम्रो अर्थतन्त्रको कुराहरू गर्दाखेरि मलाई कहिलेकाहीँ बडो दिक्क लाग्छ। कस्तो अर्थतन्त्र छ भने उत्पादनको उत्पादन, सुर्तीको उत्पादन, रक्सीको उत्पादन, अनि आयातमा भन्ने हो भने सवारी साधनको आयात, सवारी साधनको राजस्व, सुर्तीको राजस्व, मादक मदिराको राजस्व, यस्तो राजस्वले पनि देशको अर्थतन्त्र स्वस्थ हुन्छ र यी सबै कुरा तत्कालै रोक्न पर्ने खालका कुराहरू छन्। यो चलाउनु पर्ने खालकै छैन, औकातभन्दा बाहिरको, आवश्यकताभन्दा बाहिरको चाहिँ हामी अर्थतन्त्र चलाइरहेका छौँ। तैपनि हामी निरापद सुर्त सोकिरहेका छौँ। यसका वातावरणीय असरहरू छ, जनस्वास्थ्यका असरहरू छ, जीवनका असरहरू छ, जीवनको सुखमा यसले पारेको असरहरू अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे घरमा मुख्य मान्छे बिरामी भयो भने त्यसको अर्थतन्त्र कति, अर्थतन्त्र मात्र होइन, त्यसको सम्भावित आय र अवसरहरूको क्षति कति, परिवारको सुख र समाजको सुखमा परेको क्षति कति, त्यो मूल्याङ्कन गर्न सकिने कुरा छैन। त्यस कारणले हामीले यसलाई चाहिँ एउटा फेस भ्यालुमा हेर्ने होइन कि समग्रमा 15-20 हजार मानिस चाहिँ वार्षिक रूपमा मर्छ भने, लाखौँको सङ्ख्यामा बिरामी हुन्छ भने त्यसको उत्पादनशीलता, त्यससँग सम्बन्धित उत्पादनशीलताको लस भनेको कति हो, लस अपर्च्युनिटीहरू कति हो। त्यसरी हामीले चाहिँ एउटा बृहत अर्थमा यसलाई मूल्याङ्कन गरेर यसप्रति गम्भीर दृष्टिकोण लिनुपर्ने थियो। तर दुःखको कुरा के भने हामीसँग राम्रा संविधान छ, अन्तर्राष्ट्रिय चाहिँ कन्भेन्सन अनुकूलका ऐन कानुन बनेको छ, नियम पनि निर्देशिका पनि बनेको छ। यस कुरामा म वास्तवमा भन्दाखेरि यो हाम्रो ऐनलाई अहिले खोट लगाइराख्नुपर्ने, नियमहरूलाई खोट लगाइराख्नुपर्ने कुराहरू केही छैन। अभाव के कुराको हो भने यसको इमान्दार कार्यान्वयन। र मलाई समय समयमा लाग्दछ किन नेपालको संविधान जारी हुन्छ, संविधान राम्रोसँग कार्यान्वयन हुँदैन, ऐन कानुनहरू बन्दछन्, कार्यान्वयन किन हुँदैन? हाम्रो यो के छ त्यस्तो, हामी के का लागि बनाउँछौँ? संविधान ऐन कानुन भनेको त प्रयोगको लागि हो नि। संविधान ऐन कानुनले दिनेका त्यो जुन सेवा हो, सुविधा हो, सुरक्षा हो, तिनका लाभहरू जनताले पाउनुपर्छ नि। जनताले लाभ पाउने चाहिँ तर्जुमा योजनाको, नीतिको, रणनीतिको, कार्यक्रमको तर्जुमा हुनुपर्छ र इमान्दार कार्यान्वयन हुनुपर्छ नि। किन कार्यान्वयन हुँदैन? यो चाहिँ नाफाखोर व्यवसायहरूमा एउटा के प्रवृत्ति म देख्दछु भने यो एउटा रणनीतिको रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ। अदालतमा पर्ने मुद्दाहरूमा धेरै जसो दोष त के हुन्छ, अदालतले मुद्दा छिनेन भन्ने कुरा हुन्छ। अदालतले मुद्दा छिनेर पनि छिन्न नसक्ने परिस्थिति त्यहाँ सिर्जना हुन्छ, किनभने अदालत आफैले त मुद्दा ल्याएको पनि होइन, अदालतले ल्याएको अरूले कसैले ल्याएको मुद्दा हेर्ने हो। मुद्दा चाहिँ पेस गर्ने वा हेर्न दिने नदिने कुरामा त्यहाँ रणनीतिक प्रतिस्पर्धा हुन्छ, पक्ष वा विपक्षको, मुद्दा हटाउने वा नहटाउने, सुनवाई गर्ने वा नगर्ने, लामो गर्ने कि छोटो गर्ने, आजको दिन कटाइदिने कि नकटाइदिने, यी धेरै रणनीतिहरू त्यहाँ पारिन्छ। त्यो स्वार्थका कुराहरू त्यहाँ हुन्छन् र चाहेर पनि मुद्दा निर्णय गर्न नसक्ने कतिपय परिस्थिति हुन्छ। यसो भनिरहँदाखेरि अदालतमा भएका विलम्बहरूको फेरि म चाहिँ प्रतिरक्षा गरिरहेको छैन। विलम्ब भएका छन् भने विलम्ब हर हालतमा त्यो स्वीकार्य छैन। अब जुन कुरा छ यो किसिमको नाफाखोर व्यवसायमा यो विलम्ब आफैमा नाफा हो। यो जति दिन विलम्ब हुन्छ त्यसबाट नाफा नै सिर्जना हुन्छ, मुद्दै निर्णय गरेर जितिरहनु पर्दैन। त्यो विलम्ब सिर्जना गरेर विचाराधीन छ, त्यस कारणले मैले त्यति दिनजेल त यो काम गरिरहन पाउँछु, त्यति दिनजेल त म बिक्री गरिरहन पाउँछु, कारोबार गरिरहन पाउँछु, उत्पादन गरिरहन पाउँछु, प्रचार गरिरहन पाउँछु, सञ्चय गरिरहन पाउँछु। यो तर्क फेरि वैध छ भन्ने छैन मेरो, तर यो तर्कलाई सहने हामीसँग निकायको अभाव छैन। यो तर्कलाई मान्यता दिइरहने, प्रकारान्तरमा अप्रत्यक्ष सहयोग गरिरहने, एक किसिमको चाहिँ अदालतले निर्णय गर्यो त्यसपछि जे गर्नुपर्छ गरौँला भन्नु मतलब एक किसिममा यो कार्यान्वयन गर्दिनँ भनेकै हो कि त्यो प्रवृत्ति हामीहरूसँग छ। यो हामीसँग मनोवैज्ञानिक कुराहरू छ, कतिपय कुरा घोषित अघोषित स्वार्थका कुराहरू होलान्। त यो किसिमको मैले भने निर्णय चाहिँ के आउँछ भन्ने कुराको म अहिले के भन्न सक्दिनँ, भन्न चाहन्न, भन्नु हुँदैन। तर निर्णय पूर्वको जुन विलम्बको व्यवस्थापन छ, विलम्ब व्यवस्थापन भनिरहेको कि म कसरी विलम्ब गर्ने भन्ने एउटा रणनीतिक व्यवस्थापन, त्यो व्यवस्थापनमा धेरै धेरै सिपहरू प्रयोग भइरहेको हुनसक्छ। यसको लाभहरू दिनु हुँदैन। हाम्रो प्रणाली चुस्त दुरुस्त हुन जरुरी छ। समयमा हामीले निर्णय गरिदियो भने त्यो आफै एन्सर हो। निर्णय समयमा गरिदियो भने ठिक वा बेठिक त त्यसको पुनरावलोकन फेरि हुँदै गर्छ। सांसदलाई मन परेन भने अर्को ऐन बनाइदिनु होला नि, अथवा अदालतभित्रै पुनरावलोकनको अर्को चरणमा जाला नि, त्यसको परिमार्जन परिष्कार गर्ने ठाउँ रहन्छ। तर निर्णय हुन सकेन, निर्णयमै अवरोध भइरह्यो भने त्यो आफैमा एक थरी वर्गको लागि लाभ। त्यो अघि जुन फैसलाको कुरा भयो उतिखेर पनि एउटा अन्तरिम आदेश उतिखेर के भएको रहेछ, त्यो अन्तरिम आदेशको लाभमा ऐन कानुनै कार्यान्वयन नगरिदिने हो, ऐन कानुनै स्थगित बनेर राखिरहेको। मैले भने अन्तरिम आदेशले चाहिँ ऐन बदल गरेको होइन, तिमीलाई लाभ दिएको होइन नि। त्यसो त त्यो तिमीले चाहिँ आफूले गरिरहेको कामलाई त्यो चाहिँ छाप लगाइदिएको भन्ने नबुझ्नु भनेर फैसलामा लेख्न पर्छ। त्यस कारणले अब यो कुरा चाहिँ मलाई अचम्म लाग्छ, कुनै ठुलो काम गरेको होइन, कानुनले गर्नुपर्ने काम अझ कति महिनापछि विलम्ब गरेर गरेका काम, त्यो कुनै स्तुत्य काम होइन। तर पनि यति पनि काम नगर्ने हामी त्यो अवस्थामा हामी छौँ। अहिले यो पैरवी जुन कुरा तपाईँ गरिरहनु भएको छ, यो पैरवीले यी सबै यसका चाहिँ अन्तर कुन्तर अन्तर्यलाई चाहिँ यसलाई स्पष्ट गर्ने, यसका अवसरहरूलाई उपभोग गर्ने र सम्भावित क्षतिको न्यूनीकरण गर्नलाई रणनीति बनाउनको लागि जरुरी छ। यसको लाभ यस किसिमबाट भएको छ। यहाँ प्रसङ्गवश आइरहेको छ, भुटानले सम्पूर्ण रूपमा कल्टिभेसन बन्द छ, म्यानुफ्याक्चरिङ बन्द छ, इम्पोर्ट बन्द छ, सम्पूर्ण कुरा बन्द गरेको छ। त्यो सेयर त उसले गर्न सक्दो रहेछ नि। हामी चाहिँ सुर्ती चाहिँ उत्पादनको कुरा, सुर्ती खेती गर्ने कुरा, अनि सुर्तीसँग आधारित एकजना मान्छे चाहिँ यसमा चाहिँ रोजगारी प्रभावित हुन्छ भन्ने तर्क हामी गरिरहेका छौँ। यति पैसा चाहिँ यसले जेनेरेट गरेका भनिरहेका छौँ। कति पैसा दिन्छ सुर्तीले, यो सुर्ती उद्योगले चाहिँ राजस्वको योगदान कति छ र पब्लिक हेल्थमा त्यसले पारेको इकोनोमिक चाहिँ असरहरू कति छ। घर घरमा गरिएको पैसा त हिसाब गरेन, राज्यको कोषमा आएको मात्रै हिसाब गरेका छौँ। घर घरका इन्डिभिजुअल हाउस होल्डले गरेको खर्चको हिसाब कति छ? त्यसै धेरै पैसा फेरि राज्यले पनि पब्लिक हेल्थमा सुर्तीजन्य रोगकै सन्दर्भमा पनि गरेको खर्च त यो त्यो राजस्वमा उसले दिएको योगदानभन्दा बढी होला नि। त्यस कारण मैले के भन्छु भने यो यस्तो किसिमको गैर कानुनी वा अवाञ्छित उद्योगहरूबाट कमाएको आर्जनले फेरि चाहिँ म क्यान्सर चाहिँ यो अस्पतालमा मैले लगानी गरेँ, त्यसको 1 रुपियाँ उठाएर त्यहाँ लगानी गरेँ भन्नु यो त पापको धनले पुण्य गरे जस्तो हो। यस्तो धनलाई हामीले चाहिँ धेरै राजस्वमा राजस्वको योगदानकर्ता भनेर धेरै ठुलो यो हिस्सा गरी दिइरहनु हुँदैन। राज्यले यस्तो किसिमको राजस्वलाई स्रोतलाई न्यूनीकरण गर्नुपर्छ। म चाहन्छु हरेक वर्ष सुर्तीजन्य पदार्थले दिएको योगदान चाहिँ राजस्व घटोस्, जिरो होस् अझ। त्यसो भनेको अर्थ के पब्लिक हेल्थमा पनि खर्च कम हुन्छ नि, र कम्तीमा पापको धनले पुण्य गर्न नपरोस्, बरु गङ्गाको जलले सूर्यको अर्घ चढाउँ हगि, पापको धनले चाहिँ पुण्यको बहाना गरिरहनु नपरोस्। यो कुरालाई हामी जुनसुकै कसैले कसैलाई ब्लेम गेम गर्नुपर्ने कुराहरू छैन। आफैले आफ्नो चाहिँ आत्मसमीक्षा गर्ने हो।